सुन्दरताका विभिन्न परिभाषा हुन सक्छन्, तिनका विभिन्न आयाम हुन सक्छन्। सुन्दरतालाई एउटा बास्केटमा राखेर त्यसलाई प्याकिङ गर्न मिल्दैन जस्तो मलाई लाग्दछ। मलाई लागेर भएन, यहाँको दृष्टिकोणमा सुन्दरता भनेको के हो?
मेरो विचारमा सुन्दरता भनेको चाहिँ तपाईँको दृष्टिकोण, तपाईँले जुन बाह्य आवरणको या जुन मान्छे रूप स्वरूपमा जस्तो देखिन्छ, यसबाट यदि हामीले व्यक्तिलाई जज गर्न थाल्यौँ भने त यो क्षणिक छ, 5 वर्ष 10 वर्ष, र कहिलेकाहीँ भन्ने गरिन्छ कि उमेरमा, वयसको उमेरमा जो पनि अति सुन्दर हुन्छ भनेर, तर 5 या 10 या 15 वर्षपछि के त? या कोही कोही एकदमै एभरग्रिन मान्छे पनि तपाईँको एउटा निश्चित उमेरमा भइसकेपछि उहाँको यो सुन्दरता चाहिँ हट्दै जान्छ। सो यसबाट त प्रश्न के क्लियर छ भने सुन्दरतालाई हामी भौतिक रूपमा डिफाइन चाहिँ गर्न सकिँदैन। हो, आकर्षण होला, तर वास्तविक सुन्दरता चाहिँ मान्छेको हृदयदेखि चाहिँ को कतिको निश्चल, कोमल र परोपकारी छ, हैन? कोही आफ्नो लागि सँगसँगै समाज, राष्ट्र, अन्यको हितको लागि पनि सोध्छ भने त्यो व्यक्ति चाहिँ सुन्दर हो।
यहाँको जवाफ चाहिँ बडा आध्यात्मिक लाग्यो मलाई, हैन? सुन्दर छ जवाफ।
हजुर।
वास्तवमा तपाईँले जुन परिभाषा दिनुभयो सुन्दरताको, त्यो सहीमा सुन्दर छ।
हजुर।
तर मैले त्यो प्रश्न यहाँलाई किन गरेको थिएँ भने नि, तपाईँ आफै सुन्दरी प्रतियोगिताहरूको, होइन, ब्युटी पेजेन्ट भनौँ हामी त्यसलाई अङ्ग्रेजीमा, त्यसको एकदमै जल्दो बल्दो र उन्नत किसिमको चाहिँ कोरियोग्राफर हुनुहुन्छ, एडभान्स्ड लेभलको कोरियोग्राफर हुनुहुन्छ।
हजुर।
मैले त्यो हिसाबले सोध्दैछु कि त्यो ब्युटी पेजेन्टमा त त्यहाँ हेरिने सुन्दरतामा हामीले देख्छौँ श्रृङ्गारका कुरा, डिजाइनर्स ड्रेसका कुरा, अनि कसरी हिँड्ने भन्ने कुरा।
हजुर।
तर यी त फेरि सबै भौतिकतासँगै जोडिए नि। अहिले यहाँले आध्यात्मिक जवाफ दिनुभयो।
हजुर।
यी फेरि हामी जे देख्दछौँ सुन्दरी प्रतियोगिताहरूमा विभिन्न प्रकारका प्रतियोगिता छन्, त्यसमा हामी छलफल गरौँला।
हजुर।
अब त्यसलाई चाहिँ कसरी हामीले फेरि सुन्दरी भनेर हामी छान्न सक्यौँ?
यो अध्यात्मको कुरा ठान्नुभयो, तर मैले चाहिँ मेरो क्लासमा पनि जब कन्टेस्टेन्टलाई म ट्रेन गरिरहेको हुन्छु त्यो बेलामा पनि उहाँलाई चाहिँ के भन्ने गर्छु भने सुन्दरता, कतिपय ब्युटी पेजेन्टमा यो प्रश्न पनि सोधिन्छ कि what is beauty, how do you define beauty भन्ने कुरा।
हजुर।
सो यो सबै प्रश्न एउटै हुन्छ, एउटै उत्तर आउँछ यसको, र उहाँहरूले पनि बुझ्नुपर्ने कुरा र बुझेको कुरा चाहिँ मलाई के लाग्छ भने हजुरको नजरमा जुन कुरा एकदमै चित्त आकर्षक छ त्यो चिज मेरो त्यो नजर भनौँ न मेरो नहुन सक्छ, मैले त्यसमा केही खोट पाउन सक्छु र मैले रोजेको चिज जुन चित्त आकर्षक होला, जसलाई हामीले सुन्दर भनेर डिफाइन गरौँला, मैले व्यक्तिगत रूपमा त्यसलाई केही खोट तपाईँले पक्कै भेट्न सक्नुहुन्छ। कहिलेकाहीँ विश्वले नै पहिला पहिला एउटा रिसर्च गरेको थियो कि विश्वको एकदमै राम्रो फोटोसप एडिटरलाई चाहिँ 7वटा या 10वटा एडिटरलाई चाहिँ मलाई सुन्दर बनाइदियो भनेर एकजना महिलाले आफ्नो फोटो दिएकी थिइन्, होइन? र यदि सुन्दरताको एउटा मात्रै मापदण्ड या मापक केही चिज भइदिएको भए 7 या 10जना जतिजनाले त्यो फोटोसपबाट एडिट गरेर उहाँलाई फोटो पठाउनु भयो त्यो सबैको फोटो सेम हुनुपर्ने। तर जब 7जनाले आफ्नो एडिट गरेर पठाउनु भएको जुन फोटोहरू थियो त्यो सबै फरक फरक थियो।
अच्छा।
यसबाट नै के प्रुभ हुन्छ भने मैले हेर्ने दृष्टिकोणको सुन्दरता फरक हुन सक्छ, कसैले हेर्ने फरक अरू आयाम हुन सक्छ। अनेक आयामबाट एउटै कुरामा चाहिँ एउटै शब्दमा या एउटै अनुहारमा चाहिँ हामीले सुन्दरता भेट्न सक्दैनौँ है।
तर यस्तो होला नि अश्विनीजी, जस्तो कि मलाई के लाग्दछ भने हामीले एउटा स्त्री सुन्दर देख्दै गर्दाखेरि उसका शारीरिक बनावटहरू, उसको फेसियल स्ट्रक्चरहरू त्यो त हेर्छौँ नि होइन?
हजुर।
र जतिसुकै हामीले आफ्ना कुराहरूलाई चाहिँ आध्यात्मिक चादरले ढाकेर बोले पनि मलाई के लाग्दछ भन्दाखेरि तपाईँले भनेको कुरा सही हो कि तिनका ती सुन्दरताका परिभाषाहरू फरक थिए होला, भनिन्छ नि beauty lies in the eyes of beholders भने जस्तै त्यो होला।
हजुर। हजुर।
तर पनि हामीले सुन्दरी भनेपछि जस्तो हामीले कुनै एउटा एक्ट्रेसलाई लियौँ भने तिनका फ्यान फलोइङबाट थाहा हुन्छ कि तिनको भौतिक रूपलाई देखेर नै मन पराएको हो, तिनको भित्र त के छ हामीले देख्न पाएका छैनौँ, किनकि भित्र देख्नको लागि त कमसेकम केही समय त सङ्गत गरेको हुनुपर्छ नि। तपाईँहरूमा पहिलो भेटमै त बडा सुन्दर लाग्छौँ नि।
हजुर।
अब आत्मिक रूपमा सुन्दर छ कि छैन भन्नको लागि त सङ्गत गर्नु पर्यो, सँगै बस्नु पर्यो, सँगै यात्रा गर्नु पर्यो, अनि थाहा हुन्छ। त्यसैले हामीले सिधै भन्न किन सक्दैनौँ कि हो मानिस सुन्दर पनि हुनसक्छ, मानिस कुरूप पनि हुनसक्छ भौतिक रूपमा। तर जो भौतिक रूपमा कुरूप छ, चाणक्यले भन्नुभयो जस्तै उसले विद्याको आर्जन गर न, विद्याद्वारा सुन्दर बन भन्नुभएको छ। यसरी भन्न मिल्दैन होला?
पक्कै पनि मिल्छ। हजुरले जुन भौतिक सुन्दरताको कुरा गर्नुभयो त्यो आकर्षणमा भनौँ न कोही आकर्षित हुन्छ भने कुनै बाह्य रूपले आकर्षित हुन सक्छ।
हो हो
र यो अघि पनि मैले भने यो क्षणिक चिज हो र जुन स्थायी सुन्दरता छ कुनै पनि व्यक्तिको जुन कर्म छ, कार्य छ या योगदान छ त्यही नै स्थायी रहन्छ।
हो हो
जहाँसम्म ब्युटी पेजेन्टमा सुन्दरताको कुरा गर्दै हुनुहुन्छ भने त्यसमा बौद्धिक सुन्दरताको खोजी गर्ने गरिन्छ, हैन। अब बौद्धिक सुन्दरता भनेको त अब एउटा निश्चित समय हुन्छ, त्यो निश्चित समयभित्र नै कसैको योजना, परियोजना या उसको विचारलाई यदि कुनै जज या विभिन्न जजेसहरू कन्भिन्स्ड हुनुहुन्छ कि यो विचार चाहिँ यो प्रश्नको लागि, मैले सोधेको प्रश्नको लागि चाहिँ यो विचार उत्कृष्ट छ, त्यो हिसाबमा उहाँले जज गर्नुहुन्छ। यदि तपाईँले शारीरिकै सुन्दरताको हिसाबले यदि जज गर्न थाल्नुभयो भने विश्वमा नै यस्तो धेरै पेजेन्टहरू देख्नुहुन्छ जहाँ तपाईँ कुनै विनर तपाईँलाई चाहिँ अस्वाभाविक लाग्न सक्छ, चालढालले, शरीरले, रङरूपले।
हजुर हजुर।
के त्यहाँ चाहिँ सुन्दरताको खोजी गरिएन त, हैन? एक समय ब्युटी पेजेन्टमा यस्तो पनि प्रयास गरियो कि सबैजना जजेसलाई यदि निर्णयकै आधारमा, उसको उत्तरकै आधारमा चाहिँ विनर बनाउने हो भने यो विश्वमा गरिएको प्रयास हो। सबै जजलाई चाहिँ आँखामा पट्टी बाँधिदियो, हैन, र सबै सेम स्टेज, सबै सेम कुरा, र क्वेसन पनि सोधियो। क्वेसन सोधिँदाखेरि जो रिजल्ट आयो सो सबैले सोचेको जस्तै रिजल्ट आयो। त्यहाँ सुन्दरता र आकर्षण भन्दा पनि जसले त्यो स्टेजको प्रेजेन्समा एउटा अनेकौँ मान्छे, म निर्णायकको पक्षबाट भन्दैछु, जसले पुरा अडियन्सलाई कन्भिन्स गर्न सक्यो। यहाँ आँखा चिम्लेर कुरा हुँदैछ जजेसको, तर अडियन्सहरू चाहिँ खुला आँखाले नै हेर्दै थियो त्यो कार्यक्रमलाई, हैन? र आफ्नो प्रस्तुति राम्रो दियो, उत्तर राम्रो दियो, त्यसैले जिते, हैन?
हो।
सो जो व्यक्तिमा आकर्षण हुन्छ, जो व्यक्तिमा प्रतिभा हुन्छ, त्यहाँ चाहिँ निर्णायकले आँखा चिम्लेर हेऱ्यो भने पनि ऊ जित्ने सम्भावना हुन्छ।
तर अश्विनीजी, त्यो त भयो स्टेजमा उत्रिसकेपछिको अवस्था।
हजुर हजुर
यहाँ त स्टेजमा उत्राउनु पूर्व नै कैयौँ स्टेपहरू पार गरेर आइसक्नुपर्छ।
हजुर हजुर
त्यहाँ हामीले मापदण्ड दिएका हुन्छौँ, जस्तो मिस नेपाल बन्नलाई यति हाइट हुनुपर्छ, यस्तो फिगर हुनुपर्छ, होइन? ल पढाइलाई त हामीले किन बौद्धिक सुन्दरतामा जोड्ने भएपछि यति पढाइ हुनुपर्छ, त्यसलाई मानौँ।
हजुर हजुर
त्यो पहिल्यै महिलाको उचाइ यति हुनुपर्छ र यी मापदण्ड हुनुपर्छ भनेर जब राखिन्छ नि, त्यसले त भौतिकतालाई जोड दिइहाल्यो त।
हजुर। पक्कै पनि जब म यसलाई चाहिँ सुरुवातदेखि भन्न चाहन्छु कि मिस जति पनि मिस टाइटलका या मिसेस टाइटलका या अन्य टाइटलका जुन प्रतियोगिताहरू भएको हो, सुरुवातमा चाहिँ यसको जुन पास्ट हिस्ट्री छ त्यो पक्कै पनि त्यति राम्रो छैन।
हजुर।
आज म बौद्धिक सुन्दरताको कुरा गर्दैछु, तर हिजोको जुन समयमा जब यो सुरुवात भएको थियो, यो चाहिँ कसैको होटलको प्रवर्धन गर्नको लागि भएको थियो, हैन?
अच्छा।
त्यहाँ गेस्टहरू आकर्षित गर्नको लागि गरिएको थियो सुरुवाती दौरमा। सो त्यहाँ पक्कै पनि बाह्य सुन्दरताकै कुरा थियो, हैन?
हजुर हजुर
तर त्यसपछि अर्को कुनै सोहरू भएको थियो भने धेरै परापूर्वकाल त नभनौँ, जे सदियौँ पहिलाको कुरा गर्दैछु, त्यसपछि चाहिँ तपाईँको बिकनी सो नै भएको थियो, हैन?
हजुर।
यसरी एउटा भौतिक सुन्दरताबाट नै सुरुवात भएर पछि चाहिँ यसमा भौतिक सुन्दरतामा संसार धेरै गलत बाटोमा जान थाल्यो भन्ने कुराहरू आयो। जस्तो तपाईँको मोडलिङ गर्नुपर्छ भनेर कतिपय ठाउँमा म मोडल बन्छु भनेर यहाँ ब्युटी बोन देखाउने चक्करमा उहाँहरू मोडल्सहरूले चाहिँ खानापिना त्यागेर पनि त्यो सुन्दरता कायम गर्ने कुराहरू गर्न थाल्यो।
हजुर हजुर।
त्यसपछि विश्वभरि यो ब्युटी बोनलाई ब्यान गरियो। सो हो, हिजोको केही गल्तीबाट यो क्षेत्रले सुधार्दै जान्छ र आज कतिपय पेजेन्टहरूले चाहिँ राम्रो राम्रो सुरुवात के गर्दै हुनुहुन्छ भने उहाँहरूले जस्तो मिस वर्ल्डले नै हिजो फिजिकल एट्रिब्युट्सको कुरामा तपाईँको स्विम सुटको राउन्डहरू हटाउँदै गइरहेछ होइन। तपाईँको मिस युनिभर्सले पनि पुरा दायरा फराकिलो गरिसक्यो, त्यसमा तपाईँको age limit, body weight limit यताउति भन्ने केही पनि छैन। जहाँसम्म मिस वर्ल्डको केही क्राइटेरिया अझै छ, तर उहाँहरू पनि सुधार्दै गइरहनु भएको छ। नेपालमा हुने प्रायःजसो सौन्दर्य प्रतियोगिताहरूले पनि यो आफ्नो जुन क्राइटेरिया छ त्यसमा चाहिँ सुधार ल्याउँदै हुनुहुन्छ, किनभने समाजमा जे कुराको माग छ र मैले अघि नै भने कि सुन्दरता जोसुकैमा हुनसक्छ होइन, र उहाँको कार्यले भोलि आजको यो स्टेजको जुन जितले भन्दा पनि भोलि उहाँले समाजलाई के दिनुहुन्छ त्यो नै उत्कृष्ट र सुन्दर व्यक्ति ठहरिनुहुन्छ।
हजुर हजुर। हो।
त्यसैले अब चाहिँ सुन्दरताको परिभाषा बदलिँदैछ।
जे होस् त्यो जसरी महिलाहरूलाई नै बढी सुन्दरी प्रतियोगिता महिलाहरूकै हुन्छ, पुरुषहरूको त्यति भएको देखिँदैन नि होइन, कमै।
हजुर हजुर
कहिलेकाहीँ त्यो बडी बिल्डिङको मिस्टर वर्ल्ड, मिस्टर नेपाल भन्नेहरू यस्तो यस्तो चाहिँ फिजिक देखाउनेहरू भयो।
हजुर, यो बडी बिल्डिङमा पहिला चाहिँ हो धर्मश्री को जुन मिस्टर नेपाल हुने गर्थ्यो, अहिले चाहिँ मोडलिङ कन्टेस्ट, मोडलिङ फर्मेटमै पनि नेपालमा विभिन्न प्रतियोगिताहरू हुँदै गइरहेको छ, जस्तो बढी छ सङ्ख्यात्मक रूपमा मलाई लाग्छ धेरै धेरै गुणा बढी छ।
हो, तर पनि महिलाको बढी छ, एक महिलाहरूकै बढी छ, धेरै नै जति पनि छ महिलाकै छ भनौँ, पुरुषको थोरै छ, धेरै कम छ।
हजुर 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 हजुर, औँलामा गर्न सकिन्छ।
हातमै गर्न सकिन्छ होइन, औँलामा गर्न सकिन्छ। ती महिलाहरूलाई तपाईँले पनि त्यसलाई त सच्याइसक्नु भएको छ, तर पनि म फेरि एकताल यसलाई अलिक स्ट्रेस दिएर सोध्न चाहेँ, जुन अब्जेक्टिफिकेसन गरिएको थियो, अब्जेक्टिफाइड गरिएको थियो महिलाहरूलाई, अब त्यो चरण चाहिँ बिस्तारै सुध्रिँदै गएर रियल ट्यालेन्टमा चाहिँ जान खोज्दै हो यो विश्व नै
हजुर हजुर हजुर। मलाई के लाग्छ भने अब्जेक्टिफिकेसन जब जब मान्छेले, हजुर हजुर, एकदमै यो स्वीकार गर्नुपर्ने पक्ष हो, किनभने मैले यसको जुन पास्ट हिस्ट्रीबाटै सुरुवात गर्दाखेरि यो टुरिज्म एट्र्याक्ट गर्नलाई, भनौँ न गेस्टहरू एट्र्याक्ट गर्नलाई सुरुवात गरिएको थियो कुनै समयमा होइन, तर बिस्तारै अर्गनाइजर्सहरूलाई चाहिँ विश्वभरिबाट प्रेसरहरू आउन थाल्यो।
बाटै सुरु भयो जस्तो लाग्छ मलाई यसको होइन सुरुवात। हजुर हजुर। हो।
मेरो देशको यो संस्कृति छ, मेरो देशमा यस्तो यस्तो कुराहरू छ, त्यो प्लेटफर्ममा हामी सहभागिता जनाउँदैनौँ भन्ने कुराहरू आउन थाल्यो होइन। र त्यही अब्जेक्टिफाइड महिला विश्वविजेता नबनुन् भन्ने कुराहरू आउन थाल्यो। त्यसपछि उहाँहरूले चाहिँ सुधार गर्दै लानुभयो। तर जहाँसम्म यसमा मलाई के लाग्छ भने केही व्यावसायिक उत्पादनहरू, प्रडक्टहरू जुन छ नि, उहाँहरूको पनि एकदमै ठुलो प्रभाव छ यसमा, जसले यसलाई ब्ल्याक मार्केटिङ भनौँ या गलत तरिकाले चाहिँ यङ्स्टर्सलाई अगाडि बढाउने क्रममा चाहिँ विभिन्न ब्युटी प्रडक्ट्सहरू, क्रिमहरू आएर आफ्नो सौन्दर्य प्रसाधनको विज्ञापन गर्नको लागि उहाँहरूलाई कुनै समयमा प्रयोग गरेको थियो।
हजुर हजुर। अच्छा।
तर अहिले चाहिँ अब यी कुराहरूमा पनि सुधार आउँदैछ
त्यो प्रयोग भनेको चाहिँ उनीहरूलाई जस्ट मोडलिङ गर्नको लागि मात्रै थियो, अन्य त अनि आन्तरिक कुरा हामीलाई थाहा भएन होइन।
मोडलिङ गर्नको लागि, अन्य छैन। हजुर, त्यही नै छ। यो समय समयमा मान्छेमा चेतना आउँदै गर्दाखेरि यो कुराहरूको सुधार हुन्छ नै।
हजुर
जस्तो अब धेरै समय पहिला तपाईँलाई याद होला, धेरै त नभनौँ, केही वर्ष पहिला
हजुर
एउटा प्रेस कन्फरेन्स थियो जसमा क्रिस्टियानो रोनाल्डोले प्रेस मिटमा कोका कोलालाई फालेर पानी हाले होइन।
हजुर। हो
तर केही वर्ष पूर्व त्यही कोका कोलाको भव्य विज्ञापनहरूले गरेका थिए नि होइन, र अहिले पनि गरिरहेछ।
हो हो।
म कोका कोलालाई सही गलत भन्नुभन्दा पनि व्यक्तिको चोइसमा छोड्छु, तर कोका कोला या कुनै यस्ता मल्टिनेसनल कम्पनी या नेसनल कम्पनीले आफ्नो प्रडक्टको विज्ञापन गर्नको लागि ती मोडलहरूलाई या समाजमा प्रभाव पार्ने विभिन्न प्रभावशाली व्यक्तिहरूलाई प्रयोग गरेको थियो।
हो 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 हो।
यो ब्युटी पेजेन्ट क्षेत्रले पनि या कस्मेटिक प्रडक्टहरूले पनि भनौँ न एउटा हाम्रो कन्टेस्टेन्ट्सहरूबाट, सुन्दरीबाट, हजुर,
एउटा सुन्दरी उत्पादन गर्ने, ती सुन्दरी चाहिँ सुन्दरी हुनुको कारण चाहिँ हाम्रो ब्युटी प्रोडक्ट्समा देखाएपछि अलि अल्प बुद्धि भएका व्यक्तिहरूलाई त लाग्छ वास्तवमै हो यो प्रोडक्ट, नाम नलिउँ है, यो प्रोडक्ट लगाइसकेपछि त म साँच्चै नै राम्रो हुन्छु, म त फेयर हुन्छु, गोरो हुन्छु।
प्रडक्ट हो, हजुर हजुर हुन्छ, हजुर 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 हजुर,
किनभने सुन्दरताको मापदण्ड चाहिँ गोरो हुनुमा लेखिएको छ कि, तर त्यो त होइन नि त। यहाँ गोरो कालो रङमा त सुन्दरता रहेको हुँदैन।
निश्चय पनि होइन। हजुर हजुर, यदि त्यस्तो भइदिने भए हाम्रो समाजमा भनौँ न एउटा सम्माननीय आदरणीय व्यक्तित्वहरू धेरै हुनुहुन्छ, जसलाई हामी उहाँको व्यक्तित्वको कारणले कदर गर्छौँ, सम्मान गर्छौँ, ढोग्छौँ, या पुज्छौँ हाम्रो संस्कारमा, होइन?
अघि नै सम्मान गर्छौँ। हाम्रो त कल्चरै छ नि, जस्तो महादेव भस्म लाएर बस्नुहुन्छ पनि हामी ढोग्छौँ, कृष्ण त कालै हुनुहुन्थ्यो होइन?
हजुर, तर हजुर हजुर हजुर, र त्यसमा हामी गोरो कालो नहेरिकन उहाँको गुणको आधारमा हामी पुज्ने गर्छौँ।
अँ हो,
अहिले पनि म ब्युटी पेजेन्टको स्टेजबाट पनि कोही मोडलले या कोही कन्टेस्टेन्टले आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ भने आफ्नो गुणको आधारमा उहाँले प्रस्तुति दिनुहोस् भनेर नै भन्छु।
हजुर।
र यदि कहीँ कतैबाट जजबाट मिस्टेक भयो, उहाँ भौतिक सुन्दरतामै जानुभयो भने मलाई के लाग्छ भने 2-4 दिनमा त्यो सुन्दरता उहाँको हराएर जान्छ र जो क्षमतावान हुनुहुन्छ नि उहाँले एउटा प्रोग्रामबाट प्लेटफर्म नपाउनु होला, दुईटाबाट नपाउनु होला, तेस्रो चौथोमा पक्कै उहाँको प्रतिभा सबैभन्दा राम्रो उत्कृष्ट भएर आउँछ।
अच्छा, हजुर हजुर।
सो जिन्दगीमा त्यस्ता प्रतिभाहरूलाई चाहिँ हरेस नखानको लागि पनि भन्छु, होइन?
हस्, जस्तो अब हामी तपाईँको विषयमा नै म आउँछु केही बेरमा, तर त्यसअघि नेपालमा चाहिँ यो सुन्दरी प्रतियोगिता नै भनौँ होइन, ब्युटी पेजेन्ट भने सुन्दरी नै शब्द प्रयोग गर्न मिल्यो, मिल्यो नि होइन?
हजुर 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 हजुर
ल ब्युटी पेजेन्टै भनौँ, विभिन्न टिनका मिस नेपालदेखि लिएर Miss Earth, Miss Cosmos, Miss World, Miss Universe लगायत अहिले मिसेस नेपाल भनेर जुन भन्नुभयो यहाँले, त्यो चाहिँ अमेरिकन फ्रेन्चाइजीबाट नेपालमा त्यो जसको कोरियोग्राफर चाहिँ यहाँ स्वयं हुनुहुन्छ।
हजुर, Miss Universe, तपाईँको साना भाइ बहिनीका बाल, हजुर हजुर हजुर
एउटा मेरो प्रश्न के छ भने त्यसपछि म अर्कोमा फर्को मार्ने नै छु।
हजुर।
नेपालमा चाहिँ ब्युटी पेजेन्ट इभेन्टहरूको अवस्था कस्तो छ अहिलेसम्म? हामी कुन अवस्थामा छौँ? हामी भर्खर बामे सर्दैछौँ कि हिँड्न थालिसक्यौँ कि के छ अवस्था?
मेरो जानकारीमा मिस नेपालभन्दा पनि लिटल लेडी ट्यालेन्ट 1994बाट यो चिजको सुरुवात भएको थियो हाम्रो देशमा र काठमाडौँ जेसिसले आयोजना गरेको थियो।
हजुर।
पछि उहाँहरूकै टिमले मिलेर मिस नेपाल गरौँ न भनेर उहाँहरूले प्रोजेक्ट एन्ड प्लान गर्नुभयो। त्यसपछि त्यो कार्यक्रम 1994देखि आजसम्म हुँदै आइरहेको छ। सो सुरुवात 1994बाट भयो, झन्डै झन्डै 32 वर्ष पुरानो इतिहास छ यस क्षेत्रको। र अहिले यो 32 वर्षमा देशले विभिन्न कालखण्डहरू भोगेको छ, विभिन्न राजनीतिक घटना परिघटनाहरूलाई अङ्गीकार गरेको छ।
हो।
र जसमा मलाई के लाग्छ भने देश यदि स्थायी, देशमा स्थायित्व आयो भने, विशेषतः राजनीतिक स्थायित्व आयो भने यो क्षेत्रहरू या कुनै पनि क्षेत्र फर्स्ट आउँछ, होइन?
हो हो हो।
तर यदि राजनीतिक, सामाजिक र आर्थिक स्थिरता छैन भने कुनै पनि क्षेत्र फर्स्ट आउँदैन। सो यसलाई चाहिँ ब्युटी पेजेन्टले कतिको फड्को मार्यो भन्ने कुरा हामी देशको जुन एउटा स्टेबिलिटी छ त्यो आधारमा डिसाइड गर्न सक्छौँ।
हजुर हजुर।
सो मलाई लाग्छ जब 1994मा मिस नेपाल सुरुवात भयो त्यो बेलामा माओवादी द्वन्द्वकाल सुरु भइसकेको थियो। त्यसपछि केही समयमा भनौँ न शाहीकाल चल्यो, त्यसपछि जनआन्दोलनहरू चल्यो, त्यसपछि तपाईँको गणतन्त्र नेपालमा आयौँ, विभिन्न आन्दोलनहरू आयो, संविधान लेखन का कुराहरू आयो, त्यहाँ पनि बन्द हडताल, र यो सबै देशको स्थिरतामाथि भर पर्छ यी सबै कारणले गर्दा, होइन?
हो हो भयो। हो हो।
जसको कारणले चाहिँ तपाईँको इन्भेस्टर्सहरू जसले यो क्षेत्रमा इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूको राम्रो बिजनेस हुन पाउँदैन, उहाँहरू आफै यो क्षेत्रमा लगानी कम गर्नुहुन्छ आज।
हो हो हो।
त्यही कारणले हैन। अब त्यसपछि हामी गणतन्त्रमा गयौँ, संविधान लेखन भयो, त्यसपछि फेरि विभिन्न असन्तुष्टिहरू भयो, त्यसपछि फेरि आज जेनजी आन्दोलनहरू भयो।
भयो।
सो मैले चाहिँ यो ब्युटी पेजेन्ट क्षेत्रलाई या अन्य कुनै क्षेत्रलाई के देख्दैछु भने देश स्थिर भएन भने कुनै पनि क्षेत्र फस्टाउँदैन, हैन?
फर्स्टमा छ त्यस्तै यो क्षेत्र पनि त्यस्तै गरी जकडिएको छ भनौँ अलिकति।
त्यस्तै यो क्षेत्र पनि हजुर, यसले कोभिडभन्दा पहिला केही पिकअप लिएको थियो र आज जस्तो मार्केटमा हामी कुनै पनि प्रडक्टको विभिन्न रेप्लिकाजहरू देख्छौँ, हैन?
हजुर।
मिसका पनि सयौँ प्रतियोगिताहरू हुन थालेका थिए, सानो सानो भाइ बहिनीहरूको पनि किड्सका सयौँ प्रतियोगिताहरू हुन थालेका थिए, टिनेजरका सयौँ प्रतियोगिताहरू हुन थाले।
हो।
त्यस्तो देशभरि हजारौँको सङ्ख्यामा हजुर अहिले कोभिड पछि चाहिँ यो घटेको थियो।
त्यो अहिले घटेको हो? त्यसको त्यो चाम नै घटे जस्तो अहिले यो जुन सुन्दरी प्रतियोगिताहरू जस्तो पहिला मिस नेपाल आउने भनेपछि मानिसहरू होइन हतार हतार घर गएर टेलिभिजन अगाडि बस्दथे।
हजुर हजुर हजुर
अहिले हात हातमा मोबाइल छ, त्यहाँ अब सुन्दरीका कमी छैनन्, त्यहीँ देख्न पाइन्छ भनेर पनि हो कि के हो?
हजुर।
अथवा किन त्यसको त्यो अलिकति जुन त्यो चाम थियो, त्यो जुन त्यसको चाहिँ एउटा माहौल बन्थ्यो, त्यो घट्नुको कारण चाहिँ तपाईँले भनेपछि राजनीतिक अवस्था मात्रै हो कि या मानिसहरूलाई त्यसप्रति अब रुचि नै हुन छोडेको हो?
अहिले चाहिँ के भयो भने पहिला मलाई यदि सेलिब्रिटी बन्नु छ भने म या त कलाकार चलचित्रमा खेल्छु, म्युजिक भिडियो गरौँला। त्यो म्युजिक भिडियो त पहिला त्यो पनि कमै थियो। मुख्यतः कलाकार बनाउला या मोडलिङमा मिस नेपाल बनाउला, अनि म व्यापक चर्चामा आउँछु, मलाई संसारले चिन्छ, नेपालले कमसेकम चिन्छ भन्ने सपना राख्थ्यो भने आज भोलि म मिस नेपालभन्दा पनि बढी चर्चित त टिकटकरलाई देख्छु, होइन?
हो। अहिले आएर
त्योभन्दा बढी चर्चित रिल र सर्ट्स बनाउने कलाकारहरू हुनुहुन्छ, उहाँलाई देख्छु।
हजुर।
सो मिस नेपालै बनेर चाहिँ चर्चित बनिन्छ र मलाई सबैले चिन्छ, मेरो एउटा सामाजिक प्रभाव हुन्छ भन्ने चिज चाहिँ हट्यो, होइन?
तर सर यस्तो छ नि, त्यो तपाईँले भन्नुभयो त्यो सिफ्ट चाहिँ भयो।
हजुर
तर तपाईँहरूले जस्तो ब्युटी पेजेन्ट अर्गनाइज गर्दै गर्दाखेरि त्यहाँ जुन किसिमको चाहिँ ट्रेनिङ हुन्छ, जुन किसिमको ग्रुमिङ हुन्छ, त्यसले होला त्यसबाट आउने कुरालाई हामी छोड्यौँ भने त्यहाँ आउने जो जति पनि सहभागी व्यक्तिहरू हुनुहुन्छ नि, हाम्रा दिदीबहिनीहरू, तिनीहरूले जीवनमा केही न केही त राम्रै कुरा सिकिरहेका त हुन्छन् नि त फेरि, जुन टिकटकमा सिक्न सक्दैनन् नि, होइन र?
हजुर हजुर, पक्कै पनि। हजुर हजुर
तपाईँ जस्तो कोचहरूले सिकाएको, जस्तो तपाईँ आफै एउटा एकदमै फेमस कोरियोग्राफर हुनुहुन्छ, तपाईँले एउटा हिँड्न सिकाउनुहुन्छ, कसरी बस्ने सिकाउनुहुन्छ, होइन, एटिकेटहरू सिकाउनुहुन्छ, ती कुराले त त्यो व्यक्तिको जीवनमा त प्रत्यक्ष प्रभाव त पर्यो नि त।
हजुर हजुर, पक्कै पनि। हिजो यो कसैको मिस नेपाल बन्ने सपना जुन थियो नि, यो ट्रेनिङ भन्दा पनि चर्चित हुन्छु, मलाई सबैले चिन्छ र म देशलाई विदेशमा रिप्रेजेन्ट गर्छु भन्ने सोच र सपना थियो हिजोको दिनमा, होइन?
भन्ने थियो। अच्छा, अच्छा। हजुर, हजुर।
आजको दिनमा कतिपय भनौँ न आर्थिक रूपमा उदारीकरणको कारणले गर्दा या विश्वको जुन हरेक देशको जुन प्रभाव छ हामीमाथि, सोसल मिडियाको कारणले विश्वमा युज गर्ने सबै चिजहरू एउटा कमन पब्लिकले पनि युज गरिरहेको देख्छु, होइन? पहिला पहिला तपाईँको कुनै स्पेसल फिचर भएका फोनहरू सेलिब्रिटीसँग मात्र हुन्थ्यो भने आज कमन पिपुलमा पहिला आइसकेको हुन्छ, होइन? सो हाम्रो नेटवर्क विश्वभरि फैलियो, होइन?
हजुर। हजुर, हजुर। सही हो।
र सोसल मिडियाले पनि यसमा भनौँ न अमेरिकामा लन्च भएको चिज नेपालमा आजको आजै देखाइदियो, या हामी लाइभ जे कुरा गर्छौँ सो विश्वभरि हाम्रो आफ्नो पहुँच नै पुग्छ, होइन?
पुग्छ, पुग्छ।
यो पहुँचको कारणले गर्दाखेरि चाहिँ मान्छेमा यी चिजहरूप्रति आकर्षण कम भयो। र कस्तो छ भने हाम्रो इन्गेजमेन्ट हिजो एकहोरो नेपाल टेलिभिजन मात्र हेर्ने कुरा थियो, अहिले त हामीसँग 150-200 भन्दा बढी आफ्नै नेपाली च्यानलहरू छ, युट्युबमा अनगिन्ती कन्टेन्टहरू छन्, त्यसपछि तपाईँको विभिन्न ओटिटी प्लेटफर्महरू छन्।
छ। हो, हो, हो।
सो मलाई मनोरञ्जन गर्नको लागि, मलाई सेलिब्रिटी चिन्नको लागि या सेलिब्रिटी बन्नको लागि अनेक अवसर छन्, अनेक ठाउँ छन्, धेरै भयो, जसको कारणले चाहिँ मैले त्यही पाटो नरोजौँला।
अप्सन्सहरू धेरै भए। हजुर, हजुर।
तर थोरै या केही यस्ता पनि व्यक्ति हुनुहुन्छ जसले चाहिँ ब्युटी पेजेन्टको प्लेटफर्मबाट म यो विभिन्न ट्रेनिङहरू लिन्छु, जिन्दगीमा अगाडि बढ्छु, ग्रुम भएर समाजलाई फेस गरौँला, पब्लिकहरूको माझ प्रस्तुतिकरण दिउँला। या आज हामी जुन कुरा गर्दैछौँ, हिजोको म आफ्नै बाल्यकाललाई सम्झिन्छु, म एकदमै इन्ट्रोभर्ट र कसैसँग हतपत घुलमिल नहुने खालको मान्छे थिएँ, जुन आफैमा आफैले परिवर्तन ल्याएँ, होइन?
हजुर।
या म सर्लाहीमा जन्मेको हुर्केको मान्छे र एकदमै गाउँले परिवेशमा, हजुर, सर्लाहीमै भयो।
शिक्षा पनि तपाईँको त्यहीँ भयो, सर्लाहीमै? हजुर।
सो त्यो गाउँले परिवेशमा हुर्किएको मान्छेलाई यी भनौँ न विश्वभरि चल्ने चिजहरू त के थाहा होला, होइन र? तर जब आउँदै गएँ, इन्ट्रेस्ट बढ्दै गयो, सिक्दै गएँ, जान्दै गएँ, होइन? त्यसपछि यो क्षेत्रमा चाहिँ अझै लाग्नुपर्छ भन्ने कुरा आयो। यसमा म अर्को कुरा पनि के भन्न चाहन्छु भने कोही पनि मान्छेहरू सफलता पाएन भने, पहिलो चरणमै सफलता पाएन भने उसले चाहिँ यो क्षेत्रलाई नै घृणा गर्न थाल्छ। मेरो आफ्नो अनुभव सुनाउँदै गर्दा मैले आफ्नो समयमा जति पनि पेजेन्टमा सहभागिता जनाएँ, एउटा पनि जितिनँ, होइन?
तपाईँ आफूले। त त्योभन्दा पूर्व मैले यहाँलाई सोध्न चाहेँ, यहाँको अब यात्रा त लामो भइसकेको छ, लगभग त 2000 2 दशकै भइसक्यो, होइन?
हजुर, आफूले। हजुर, 2 दशकको झन्डै झन्डै दर्जन। हजुर हजुर
त्यो 2 दशकको यात्रा, तर सुरुवात त हुन्छ नि, प्रस्थान बिन्दु त हुन्छ नि।
हजुर,
तपाईँलाई चस्का चाहिँ कसरी पस्यो कि ल जान्छु म मोडल बन्छु भनेर चाहिँ त्यो रहर कसैले जगाइदियो कि या तपाईँलाई आफै भित्रबाट त्यस्तो जान्छु भन्ने लाग्यो कि?
हेर्नुहोस्,
किनभने धेरै मानिसलाई चाहिँ सफल भएको त देखिन्छ, तर त्यो प्रस्थान बिन्दु थाहा नहुँदाखेरि कति प्रतिभावान मान्छेहरू चाहिँ पछि परिरहेको हुन्छ नि त।
हजुर,
हो, त्यो प्रस्थान बिन्दु चाहिँ बताउनुहोस् न, कसरी सुरु भयो?
मुख्यतः म सर्लाहीमा थिएँ र सर्लाहीमा म पढ्ने ठाउँमा चाहिँ नेपाली चलचित्रको ठुलो प्रभाव थियो होइन। र त्यो समयमा सर्लाहीमा म बस्न चाहिँ हरियन लालबन्दीतिर बसेँ, मेरो घर चाहिँ गैरमा पर्छ।
सर्लाहीको कुन ठाउँमा चाहिँ? अच्छा।
अनि त्यसको ठुलो प्रभाव थियो र राजेश हमाल भन्ने जो फिगर हुनुहुन्छ उहाँबाट चाहिँ हामी एकदमै प्रभावित भएको थियौँ होइन। हामी यङ्स्टर्स गाइजहरू त्यो बेलामा टिनेजर, स्पेसली हामी टिनेजर थियौँ र हामी एकदमै प्रभावित थियौँ।
अच्छा, अच्छा।
तर त्योभन्दा पूर्व चाहिँ म डक्टर बन्न चाहन्थेँ होइन। र समयक्रमले चाहिँ मलाई कलाकारिता क्षेत्रमा एक्टर बन्छु भन्ने नै उद्देश्य थियो। जुन मोडलिङ मैले सोचे पनि थिएन र मलाई सर्लाहीमा हुँदा चाहिँ मलाई थाहा थिएन कि मोडलिङ भन्ने पनि कुनै सेक्टर हुन्छ। विभिन्न विज्ञापनहरू हेर्थेँ तर यो के हो या कुनै कलाकारले नै गरेको लाग्थ्यो।
त्यो
सो कलाकारिता गर्ने व्यक्तिले नै मोडलिङ गर्छ या यो प्रडक्टको विज्ञापन गर्छ, किनभने त्यो चिनिएको अनुहार हो भन्ने लाग्थ्यो। त्यसपछि काठमाडौँ आएँ, पढाइकै सिलसिलामा काठमाडौँ आएँ। अनि पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त्यो बेलामा अर्जुन रामपाल, जोन एब्राहमहरूको राम्रो पकड थियो मोडलिङ क्षेत्रमा होइन।
अच्छा, अच्छा।
सो त्यो पर्सनालिटीले मलाई एट्र्याक्ट गर्यो, त्यो ग्रुमिङले मलाई एट्र्याक्ट गर्यो कि ओके व्यक्ति यस्तो सिम्पल, किनभने मैले चाहिँ उहाँहरूको पहिलाको फोटोहरू पनि हेरेको थिएँ होइन, र पछि ग्रुम्ड भइसकेको फोटोहरू हेरेँ, हो यतिको फरक पर्दो रहेछ। र एउटा सुखद संयोग के रह्यो भने भारतबाट कौशिक घोष सर नेपाल आउनुभएको थियो, उहाँले वर्कसप गर्दै हुनुहुन्थ्यो।
हजुर, हजुर।
सो मलाई के लाग्यो भने त्यो नै एउटा बेस्ट ठाउँ छ, किनभने उहाँले सुस्मिता सेन, अर्जुन रामपाल, प्रीति जिन्टा, ऐश्वर्या राय सबैलाई ग्रुम गरिसक्नु भएको थियो होइन।
अच्छा।
सो सोनु सुद लगायत अन्य धेरै त्यो बेलामा तपाईँको टेलिसिरियलहरू पनि एकदमै चल्थ्यो होइन, इन्डियन सोजहरू, र त्यसमा पनि उहाँको स्टुडेन्टहरू धेरै हुन्थे, उहाँबाट ट्रेनिङ लिएका, ग्रुमिङ गरेका।
हजुर, हजुर।
सो मैले आफू कलाकार बन्छु भनेर लागेकै थियो। त्यसपछि यो जोन एब्राहम, अर्जुन रामपालहरूबाट प्रभावित थिएँ नै। सो कसरी यो ट्रान्सफर्मेसन भयो त उनीहरूको जिन्दगीमा भनेर जान्नको लागि सर आउनुभएको थियो, उहाँको वर्कसप जोइन गरेँ। त्यसपछि बिस्तारै बिस्तारै बुझ्दै गएँ, सिक्दै गएँ। अनि हजुर
त्यहाँबाट त्यो यात्राको आरम्भ भयो। फ्यामिलीको तपाईँ मोडल हुँदै गर्दा डक्टर बन्छु भनेको छोरो कलाकार बन्न थाल्यो, कलाकार नभनौँ मोडल बन्दै गर्दा त्यो परिवारलाई जानकारी गर्नुभयो गर्नु भएन?
हजुर हजुर। म तराईमा जहाँ भनौँ न यस्तो परिवारबाट आएको हुँ जहाँ त्यो समाज, परिवार मात्र होइन, त्यो समाजमै डक्टर इन्जिनियर छोरा बन्यो भने चाहिँ लायकको भयो, अन्य कुनै क्षेत्रमा गयो भने भनौँ न बिगार्यो या बाउबाजेको विरासतलाई यसले कन्टिन्यू गर्न नसक्ला होइन।
भन्ने चाहिँ त्यो भयो। तर त्यहाँ निखिल उप्रेती पनि तराईबाटै आउनुहुन्छ क्यारे?
हजुर, हाम्रै सर्लाहीकै वरिपरि।
लालबन्दीतिरकै हुनुहुन्छ होइन उहाँ? त्यतिकै?
हजुर, उहाँ हजरियातिरको हुनुहुन्छ, जे होस् हाम्रो क्षेत्रकै वरिपरिको हुनुहुन्छ।
हजुर। उहाँ जब चलचित्र क्षेत्रमा आउनुभयो, उहाँको प्रभावले गर्दा पनि धेरै तराईका युवाहरूलाई चाहिँ कलाकार बन्ने इच्छा जाग्यो होला नि त। त्यसले पनि फ्यामिलीलाई अलिकति त्यति रिजिड हुन चाहिँ दिएन होला होइन?
होइन, सर्लाहीबाट अनेक नामहरू हुनुहुन्छ होइन, जो त्यो बेलामा पपुलर हुनुहुन्थ्यो। पवन मैनाली हुनुहुन्छ जो अहिले अलि अस्वस्थ हुनुहुन्छ होइन, विभिन्न प्यारालाइज्ड हुनुहुन्छ।
अच्छा। हजुर, हजुर।
निखिल उप्रेतीलाई लन्च गर्ने नै पवन मैनाली हुनुहुन्छ होइन।
ए अच्छा।
उहाँ भनेको हाम्रो छिमेकी नै हुनुहुन्थ्यो म हरियनमा बस्दाखेरि, र उहाँको चलचित्र भवन पनि थियो, दिव्य छाया मन्दिर, त्यहीँ उहाँको चलचित्र।
हाम्रो जलशाह पनि तराईबाटै बिलोङ गर्नुहुन्थ्यो?
हजुर, उहाँ जुटपानीमा बस्नुहुन्थ्यो। सबै हाम्रो गाउँघरकै वरिपरि नै बस्नुहुन्थ्यो उहाँहरू। सारङ्गा श्रेष्ठजी हुनुहुन्छ, उहाँ पनि बरतवाकै हुनुहुन्थ्यो।
ए अच्छा।
धेरै कलाकारहरू नेसनल लेभलमा नै
त्यसले पनि तपाईँलाई कलाकार बन्नुपर्छ भने चाहिँ युवाहरूमा चाहिँ लाग्थ्यो होला होइन?
उहाँहरूको चर्चा, उहाँहरूको जुन अब कहिलेकाहीँ सर्लाही आउँदाखेरि जुन उहाँको क्रेज थियो नि होइन, त्यो क्रेजले पनि अलिकति आकर्षित गर्यो नै मलाई होइन।
हो, हो, हो।
तर हजुर, यो मलाई बल्यो होइन, गार्जियनलाई चाहिँ जुन कम्युनिटी छैन, किनभने गार्जियन एउटा सुरक्षित पेसा खोज्नुहुन्छ र उहाँहरूको विचारमा सुरक्षित पेसा भनेको पक्कै पनि डक्टर, इन्जिनियर।
भित्रभित्रै बत्ती बलिरहेको थियो। त्यो बत्तीप्रति प्रेम छैन गार्जेनलाई चाहिँ। हो, हो, हो।
र यसमा म गार्जियनको दोष देख्दिनँ कि गार्जियनले चाहिँ जबरजस्ती त्यही बनाउन खोज्नुहुन्छ।
समाज?
समाजभन्दा पनि म एज ए गार्जियन, म आफै पनि अब जब गार्जियन छु अनि के लाग्छ भने मेरो बालबच्चालाई दुःख नपरोस् र यस्तो क्षेत्रमा जाओस् जहाँ उसलाई आर्थिक रूपले कहिले समस्या नआओस् या समाजमै नाम इज्जत जुन छ नि आफ्नो कर्मले पाउँदै गर्दा चाहिँ यो रहिरहोस्, जिन्दगीभरि रहिरहोस्।
भन्ने चाहनुहुन्छ। ओहो! उहुँ।
र प्रायःजसो पेसाहरूलाई हेर्दै जाँदाखेरि अलिक कम लाइफमा अप एन्ड डाउन चाहिँ यो दुईटा पेसामा देखिने गरिन्छ।
त्यो दुईटा प्रश्न राखेँ यहाँलाई मैले है त त्यसो भए।
हजुर
पहिलो प्रश्न, तपाईँ आफू पनि गार्जेन हुनुहुन्छ, कुनै बच्चाको पिता हुनुहुन्छ होइन?
हजुर हजुर
अब तपाईँले त आफ्नो बाटो रोज्नुभयो, भोलि तपाईँको बच्चाले आफ्नो बाटो रोज्छ, त्यसमा कुनै दुई मत छैन।
हजुर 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 हजुर, म धेरै गर्न सक्यो भने सल्लाह दिन सकौँला।
तपाईँले रोकेरै रोक्न सक्नुहुन्न होइन? तपाईँले भन्न सक्नुहुन्छ, भन्न सल्लाह दिन सक्नुहुन्छ, त्योभन्दा बढी के गर्न सकिन्छ र? किन तपाईँ हामीले नै गरेका छैनौँ।
हजुर हजुर हजुर
त्यो हुँदै गर्दाखेरि मेरो पहिलो प्रश्न के थियो भने, जब तपाईँ त्यो क्षेत्रमा लाग्नुभयो, ती बिचका घटनालाई नहेर्दा पनि तपाईँ आज जुन स्थानमा हुनुहुन्छ त्यो देखेर तपाईँका अभिभावकहरू गर्व को महसुस गर्नु चाहिँ गर्नुहुन्न, गौरवान्वित महसुस गर्नु चाहिँ गर्नुहुन्न, एक।
हजुर।
दोस्रो, तपाईँ स्वयं आफ्नो बच्चालाई यो क्षेत्रमा ल्याउन चाहनुहुन्छ कि चाहनुहुन्न?
यस्तो छ, पक्कै पनि समयसँग हरेक पेरेन्ट्सले चाहने भनेको सफलता हो र मेरो आमा बुवा या समाजले मेरो सफलता हेरेर जसले गाउँठाउँको नामलाई राम्रै गरेको छ होइन। आज कतिपय ठाउँमा जब पत्र पत्रिकामा मिडियामा मेरो विभिन्न भनौँ न न्युजहरू आउँदै गर्दाखेरि त्यो ठाउँ पनि चिनिएको हुन्छ।
हो,
अहिले पनि चर्चा गर्दाखेरि मेरो गाउँठाउँको नाम लियौँ होइन।
हो त, हामीले गऱ्यौँ, चर्चा गऱ्यौँ, हो त, हो।
सो अबको दिनमा चाहिँ उहाँहरूलाई पक्कै राम्रो लाग्छ, खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ कि मेरो गाउँठाउँबाट या मेरो छोरा, मेरो भतिज, मेरो जति पनि रिलेटिभहरू हुनुहुन्छ उहाँहरूले यो कुरामा एकदमै प्राउड फिल गर्नुहुन्छ कि मेरो बच्चा सही, हजुर, प्रतिष्ठित पेसा, प्रतिष्ठित व्यक्ति बनेरै बसेको छ।
र प्रतिष्ठित पेसामा छ, राम्रो छ भन्ने छ, व्यक्ति बनेर हिँडेको छ भन्ने छ।
जहाँसम्म मेरो बालबच्चाको कुरा गर्नुभयो, हेर्नुहोस् अघि नै हामी दुवैजनाले कुरा गरिसक्यौँ कि हामीले चाहेर हुँदैन र मलाई के लाग्छ भने म जसरी आफ्नो स्वतन्त्रताको उपयोग गरेँ त्यसै गरी मेरो बालबच्चाले पनि स्वतन्त्रता उपयोग गरोस्।
हुँदैन।
हो, जहाँसम्म मेरो अनुभवका कुराहरू उसलाई चाहिएको छ भने त्यो त म जतिखेर पनि उसलाई अनुभव सेयर गर्छु र मेरो क्षेत्रमा यदि आउन खोज्यो भने चाहिँ उसलाई अलिक सजिलो पर्न सक्छ होइन, त्यति मात्रै हो।
हो, हो, त्यति मात्र। हजुर, सही भन्नुभयो। अब अश्विनीजी, जस्तो अब यहाँ त्यसरी प्रवेश गर्नुभयो, अहिले आएर तपाईँ विभिन्न ब्युटी पेजेन्टका चाहिँ कोरियोग्राफी गर्नुहुन्छ। अब हाम्रा सामान्य भाषा बुझ्ने दर्शकहरूलाई कोरियोग्राफर भनेपछि उहाँहरूले डान्स कोरियोग्राफर बुझ्नुहुन्छ, मोडलिङको कोरियोग्राफी के हो, ब्युटी पेजेन्टको कोरियोग्राफी के हो, र यो कोरियोग्राफी सँगसँगै कोरियोग्राफरको भूमिका के हुन्छ पनि अलिकति प्रकाश पारिदिनुहोस् न।
हजुर हजुर, म fashion and beauty pageant choreographer हुँ, ब्युटी पेजेन्ट कोच हुँ।
हजुर।
जहाँसम्म कोरियोग्राफीको कुरा गर्नुभयो, एउटा सामान्य मान्छे, लेम्यानको भाषामा, यो वास्तविक परिभाषा त होइन, सामान्य मान्छेले बुझ्ने गरी मात्र बताउँदैछु।
हो, हो।
हेर्नुहोस्, एउटा ग्राफ कोर्ने, सादा कागजमा ग्राफ कोर्ने, यदि हामीले सानो छँदाखेरि एक्स why axis बनाएर यताबाट यताबाट एक्सलाई यता गरिदिउँ, वाइलाई यता गरिदिउँ भनेर ग्राफ कोरेको छौँ।
यति 9-10 पढाइले बुझिहाल्छ।
हजुर, सो त्यही ग्राफ म स्टेजमा कोर्ने गर्छु।
अच्छा।
यो मोडल यता जाने, यो मोडल यता जाने, यो मोडलले यहाँ पोज गर्ने होइन। सो मैले ग्राफ कहाँ कोरिरहेको छु त स्टेजमा कोरिरहेको छु होइन।
अच्छा।
सामान्य हिसाबले बुझ्नु पर्दाखेरि मेरो ग्राफको कोराइ जुन छ त्यो हिँडाइमा छ, कसैको कोराइ चाहिँ बडी ल्याङ्ग्वेज र लचकतामा होला, डान्सको म्युजिकको ट्युनमा होला होइन।
कसो हेराइमा होला होइन?
तर मेरो ग्राफ चाहिँ उहाँको हिँडाइमा, उहाँको प्रस्तुतिमा, उहाँको जुन स्टेजमा जुन दर्शकलाई उहाँले फेस गर्नुहुन्छ, हजुर, मेरो यो ग्राफ चाहिँ सामान्य भाषामा बुझ्नु पर्दाखेरि, टेक्निकल्ली त यसलाई हामी आफ्नो हिसाबले डिफाइन गरौँला, जुन सायद आम दर्शक, हजुर, आम दर्शकले चाहिँ त्यो टेक्निकल टर्म बुझ्न गाह्रो होला।
ओभरअल जेस्चरमा हुने भयो भने बुझौँ। अच्छा, अच्छा, त्यति बुझौँ। हो, अहिले सामान्य बुझ्ने लागि त्यति बुझ्दा बिहाइन्ड the stage त धेरै मेहनत गर्नुपर्छ होला होइन?
त्यसलाई
एउटा व्यक्तिलाई हिँड्न सिकाउनु पर्यो।
पक्कै पनि हेर्नुहोस्, हिँड्न त सबैलाई आएको हुन्छ। भनौँ न, सानो बच्चा जब 1-1.5 वर्षको हुन्छ त्यो बेलादेखि नै हिँड्न सुरु गरिदिन्छ होइन। म जस्तो हिँड, मैले चाहेको जस्तो हिँड, त्यो एउटा प्याटर्नमा गइसकेको बच्चालाई चाहिँ या कुनै ठुलो व्यक्तिलाई चाहिँ ढाल्नको लागि अलिकति गाह्रो हुन्छ, किनभने उहाँ त अलरेडी एउटा बाटो समातिसक्नु भएको छ, एउटा लय समातिसक्नु भएको छ।
ओहो हो।
त्यही पनि सामान्यतः कम उमेरको भाइ बहिनीहरूलाई चाहिँ बुझाउन सजिलो हुन्छ र ठुलो उमेरको चाहिँ के समस्या आइदिन्छ भने उहाँहरू आफ्नो स्थानमा एउटा, किनभने मैले मिसेसको प्रतियोगितामा पनि ट्रेनिङ दिने गर्छु जसमा तपाईँको एज क्राइटेरिया 21देखि लिएर 50को हाराहारीसम्म हुन्छ।
सजिलो हुन्छ है। अच्छा अच्छा।
सो त्यसमा त कति स्थापित नामहरू हुनुहुन्छ, आफ्नो पेसामा उहाँहरू राम्रो नाम कमाएर बस्नु भएको हुन्छ।
हजुर हजुर।
त्यहाँ चाहिँ उहाँलाई आदर सम्मानसँगै स्टुडेन्ट जस्तो पनि ट्रिट गर्नुपर्ने हुन्छ, होइन?
पर्यो। हो हो।
त्यो बेलामा चाहिँ अलिकति टेक्निकली गाह्रो हुन्छ।
त्यत्रो एज ग्यापमा तपाईँलाई 21 भनेको भर्खरै सिक्दै गरेको, अलिकति शारीरिक शरीरको बल पनि भएको, जोस जाँगर, नयाँ नयाँ सपनाहरू भएको, यता 50 वर्षमा पुग्दै गरेको हाम्रा दिदीबहिनीहरूको चाहिँ फेरि बिस्तारै जिन्दगीदेखि थाकेको गलेको अवस्था नै हुन्छ नि लगभग, होइन?
हजुर हजुर हजुर। यसलाई
ती दुई क्याटेगोरीलाई अनि एउटा स्टेजमा हिँडाउनु पर्दाखेरि त अलिकति च्यालेन्जिङ हुँदैन र यो?
त्यो च्यालेन्जिङ ट्रेनरको रूपले सायद नहोला, किनभने विभिन्न एक्सपिरियन्सहरू अनेकौँ वर्षको एक्सपिरियन्सको हिसाबले मैले यति बुझ्ने भइसकेको छु कि उहाँलाई के सजिलो होला।
भयो।
अघि तपाईँले भन्नुभयो थाकेको गलेको, यदि थाकेको गलेको यदि उहाँ आउनुहुन्थ्यो भने यो यस्तो प्रतियोगितामा सहभागिता नै जनाउनुहुन्न थियो। सो उहाँमा मलाई के लाग्छ भने 20-21 वर्षको भन्दा पनि बढी इनर्जी हुन्छ।
अझ अझ।
हजुर, किन हुन्छ भन्दाखेरि अब म स्टुडेन्टै बन्छु भनेर उहाँ सोचेर आइसक्नु भएको हुन्छ र उहाँले अनेक अब म जस्तो मेरो उमेरको त कति हिजोको दिनहरूमा उहाँको छोराछोरीहरू ठुलो भइसकेको व्यक्तिहरू पनि कति हुनुहुन्छ, होइन?
अच्छा। अच्छा। अच्छा अच्छा। हो हो।
सो आज म सिक्न जाँदैछु, आफूभन्दा धेरै कान्छो भाइसँग सिक्न जाँदैछु, तर म स्टुडेन्ट भनेर सिक्न जाँदैछु। जुन उहाँले आफूमा त्यो परिवर्तन ल्याउनु भयो नि, त्यो सोच ल्याउनु भयो नि, त्यहीँदेखि उहाँ फेरि बालापनमा फर्किनु भयो क्या।
त्यो त एउटा क्राफ्टिङ गर्ने जस्तो पनि हो। जस्तो हामीले योगमा के भन्छौँ भने सास त सबैले फेरिराखेकै छ, होइन?
हजुर
सास त फेरेकै छैन, नत्र मरिहाल्थे, होइन?
हजुर हजुर
तर सही तरिकाले श्वास फेरिएको छैन भनेर हामी भन्छौँ र प्राणायाम भनेर दिन्छौँ नि, होइन, योगमा।
हजुर हजुर
त्यस्तै तपाईँले भन्नुभयो हिँड्न त 1.5 वर्ष 2 वर्षदेखि हिँडेकै छन् मान्छे, तर कस्तो हिँड्ने भन्ने चाहिँ त्यो क्राफ्टम्यानसिप चाहिँ यहाँहरूमा छ।
हजुर। ममा टेक्निकल ज्ञान छ जसको कारणले चाहिँ उहाँहरूलाई अलि सजिलो बनाइदिन्छु र यो सिकाइ भनेको स्टेजको लागि मात्रै काम नलाग्ने भइकन जिन्दगीको हरेक क्षणमा काम लाग्छ, होइन?
त्यो तपाईँ
किनभने हामी पोस्चरको कुरा गरौँला, हामी प्रस्तुतिको कुरा गरौँला, हामी शब्द छान्ने कुरा गरौँला, यो सबै कुरा जस्तो एउटा स्टेजमा सबै कन्टेस्टेन्टलाई या सबै दर्शकलाई प्रभावित पार्नको लागि, जजेसलाई प्रभावित पार्नको लागि कसैले उत्कृष्ट प्रस्तुति दिन्छ भने भोलि उसले क्लासमा पनि त्यही प्रस्तुति दिन थाल्यो भने जिन्दगीमा अगाडि बढ्छ।
यस्तो हुँदो रहेछ? हो हो हो। हो हो हो। अच्छा। हो हो
भोलि ऊ आफ्नो पेसामै पनि त्यस्तो प्रस्तुति दिन थाल्यो भने अगाडि बढ्छ।
हो हो। उसको व्यक्तित्व विकास भयो यहाँ आएर।
हजुर हजुर,
तर बाटोमा हिँड्दा पनि हिँडाइमै चेन्ज भएको पाउनु भएको छैन तपाईँले त्यसपछि व्यक्तिको हुँदो रहेछ?
एकदमै पाएको छु। किनभने हिजोको मैले नै आफ्नो सुरुवात गर्दाखेरि कहिलेकाहीँ मान्छेमा त्यो जुनुन भयो भने चाहिँ के भन्न खोजिरहेको छु भने, जब मैले कौशिक सरसँग ट्रेनिङ लिँदै गरेको थिएँ नेपालमै, त्यो बेलामा म एउटा लिमिटेड सानो कोठामा बस्थेँ।
हजुर हजुर।
त्यो सानो कोठामा चाहिँ मलाई वाक गर्न गाह्रो थियो र छतसम्म म भाडामा बस्ने भएको हुनाले छतसम्म मलाई एक्सेस थिएन। त्यो बेलामा काठमाडौँमा राम्रो सडक पनि थिएन सबै ठाउँमा, होइन?
हो हो हो।
सो मैले जहाँ राम्रो पिच सडक पाउँथेँ, जहाँ मैले यो सानो सानो फुटपाथहरू पाउँथेँ या ब्लक्सहरू राम्ररी एरेन्ज्ड पाउँथेँ, त्यहाँ म हिँड्न सुरु गरिदिन्थेँ, होइन?
अच्छा।
अहिलेको जस्तो यदि क्यामेरा हातमा क्यामेरा भइदिएको भए मान्छेले त्यसलाई सायद खिच्थ्यो होला।
खिच्थे। अच्छा अच्छा। हो।
सो मैले चाहिँ सिक्नको लागि गरेको थिएँ कि मलाई यसरी सिकाउनु भएको छ, मैले आफूलाई हजुर जुनुनले काम गरेँ, मलाई सिक्नु छ ठाउँ अन्त कहीँ पनि पाइनँ, सिधा रोड यही देखिरहेको छु, अब म सिधा हिँड्नुपर्छ, यसरी हिँड्नुपर्छ भनेर, होइन?
त्यो जुनुनले काम गर्यो नि त तपाईँलाई, होइन? हो हो हो। सुनिलजी, अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगिसकेका छौँ। तपाईँसँग फेरि पनि बसिहाल्छौँ हामी, होइन?
हजुर,
किन यति मिठो बोल्नुहुन्छ, तपाईँ मृदुभाषी पनि हुनुहुन्छ। तपाईँ हिँडाइ त हिँडाइ पनि हेरौँला, होइन?
धन्यवाद। हजुर,
बोली मिठो छ यहाँको।
Thank you sir.
अनि मैले सोध्ने दुईटा प्रश्न के रहनेछ यहाँलाई? प्रश्न के भने जिज्ञासा नै भनौँ यसलाई। प्रश्न भन्दा जिज्ञासा बढी सुन्दर सुनिन्छ होला। प्रश्नको त उत्तर दिनुपर्छ, जिज्ञासा त यो त के भनिन्छ, दही मथे जस्तो मते मते घिउ निकाल्ने प्रक्रिया हो नि त, होइन?
हजुर, त्यसलाई हजुर
वादे वादे जायते तत्त्वबोध भनिन्छ। जस्तो यो ब्युटी पेजेन्टमा हामीले पनि एज अ यो मिडियामै भएको नाताले गर्दाखेरि खबर राख्छौँ नि त, व्यक्तिहरू खबर राख्नु पनि पर्छ।
हजुर हजुर हजुर,
हरेक क्षेत्रको खबर राखिएन भने त सुसूचित भइरहनु पर्यो हामीहरू त, विशेष गरी हामी त हुनै पर्यो।
पक्कै पनि मिडियाकर्मीको धर्म नै भयो। हजुर
त्यो हिसाबले कहिलेकाहीँ हामी के देख्छौँ भने ब्युटी पेजेन्ट सकेर आइसकेपछि, अझ भनौँ सबैभन्दा चर्चित मिस नेपालकै कुरा गरौँ, त्यसमा हारेका व्यक्तिहरूले पछि गएर 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि गुनासो गर्ने होइन, यहाँ चाहिँ भित्र यस्तो त गरे, हामीलाई चाहिँ ह्यारासमेन्ट भयो, त्यसपछि पैसाको डिमान्ड भयो लगायतका कुराहरू राख्दछन्।
हजुर,
त्यो उहाँहरूले त्यो चर्चित हुनको लागि गरेको ब्लेम गेम मात्रै हो कि त्यसभित्र त्यो डार्क साइड चाहिँ यो ब्युटी पेजेन्टको छ, के छ यो त्यस्तो?
मलाई जहाँसम्म लाग्छ, म कसैको कोही सम्बन्धित व्यक्तिको जुत्ता त मैले लगाएको छैन कि मलाई थाहा होस् कि यति पेन भयो भनेर, तर यो क्षेत्रमा यतिका वर्षदेखि निरन्तर रूपले छु र हरेक वर्ष आफै पनि विभिन्न सङ्घ संस्थासँग जोडिएर या आफ्नै संस्थाबाट पनि इभेन्ट अर्गनाइज गर्दै गर्दा मलाई के लाग्छ भने जित्ने 20 जना प्रतियोगी, 30 जना प्रतियोगीमा जित्ने कोही 5 जना होला जसको शिरमा ताज हुन्छ विभिन्न टाइटलहरू गरेर।
छैन। हजुर, हो।
सो 25 जना जो हुनुहुन्छ उहाँहरू चाहिँ कम ट्यालेन्ट भएर नजितेको होइन, सामान्य 1-2 मार्कको तलमाथि परेको हुनसक्छ, सामान्य त्यो समयमा उहाँको प्रस्तुतिमा केही कमजोरी भइदिन सक्छ होइन, जसको कारणले अहिले हामी दुईजना छौँ, कुनै प्रश्नको उत्तर तपाईँलाई त्यो क्षणमा नआइदिन सक्छ, मलाई आइदियो होइन।
हो। हो, एकदम।
यसको मतलब म तपाईँभन्दा धेरै जान्ने भएँ र मैले नै संसार हाँक्न सक्छु भन्ने केही छैन। त्यो क्षणको लागि तपाईँ फेज आउट हुनुभयो, केही कारण अन्य कुरा हुनसक्छ, तपाईँको दिमागमा अनेक टेन्सन चलिरहेको हुनसक्छ, जुन म फ्री थिएँ, अनेक कुराहरू छन् होइन।
छैन। हो, हो, हो। हो, हो, हो। हो, हो। एउटा क्षणलाई जीवन सम्झनु भएन।
सो हजुर, एउटा क्षणले ताजको डिसाइड गर्छ भने होइन, त्यो ताज त्यही क्षणको लागि हो। मेरो जिन्दगीमा मसँग जुन खुबी छ, जुन क्षमता छ, त्यसकै आधारमा चलाउँछु। यदि मिस नेपाल या यस्तो ब्युटी पेजेन्ट जितेर सफल बन्ने क्राइटेरिया भइदिएको भए संसारका सारा सक्सेसफुल पर्सनहरू ब्युटी पेजेन्ट विनर हुन्थ्यो होला, जुन सायदै देखिन्छ।
हो, हो, हो।
मैले यो ब्युटी पेजेन्ट को विनरलाई चाहिँ कम आँक्न खोजेको होइन, मैले के भन्न खोजेको भने क्षमता छ भने तपाईँलाई एक दिन दुई दिन समस्या आउला, आउने दिनहरूमा चाहिँ तपाईँको भनौँ न ज्ञान, सिप यो सारा संसारलाई काम लाग्छ र तपाईँको यो चिजलाई दुनियाँले पुज्छन्।
अवश्य। त्यो ब्लेमिङ साइकोलोजी चाहिँ कस्तो साइकोलोजी हो त्यो? किन त्यसरी मानिसहरू ब्लेम गर्न आउँछन्? या उहाँहरू साँच्चीकै पीडित पनि हुन सक्नुहुन्छ केवल ब्लेमिङ नगरेर?
कहिलेकाहीँ हुनसक्छ, कहिलेकाहीँ तपाईँको
कतिपय नियत बसै अब यस्तो कार्यक्रम सञ्चालन गर्छु, बनाउँछु, अनि भित्री कुरा थाहा छैन, खास गूढ रहस्य थाहा छैन र होइन भौतिक रूपमा केही समय मोजमस्ती गर्छु भन्ने हिसाबले सुरु गर्नेहरू पनि हुँदा रहेछन्।
हजुर, केही समय पहिला म यो क्षेत्रको केही कमी कमजोरीहरूको कुरा गर्दाखेरि जस्तो चलचित्रमा केही समय पहिला तपाईँको जग्गा व्यापारीहरूले पैसा लगानी गर्ने र त्यही क्रममा चाहिँ म चर्चित हुन पाउँछु, एक्टर एक्ट्रेससँग नजिक हुन पाउँछु भन्ने ध्येयले कतिपयले लगानी गर्ने गर्नुहुन्थ्यो।
हजुर।
विगत 10-12 वर्षदेखि केही भनौँ न भाइ बहिनीहरू चाहिँ यसरी पनि लाग्नु भएको छ कि म यो क्षेत्रमा आएँ भने, म अर्गनाइजर बनेर आएँ भने, जुन उहाँको आफ्नै स्थिरता हुँदैन उहाँको आफ्नो जिन्दगीमा होइन।
हजुर, हो।
अब यसरी त आफ्नै क्षेत्रलाई बदनाम नगरौँ, तर उहाँलाई हजुर हजुर उहाँलाई आफ्नै चिया खाने खर्च होला नहोला, तर उहाँले सपना चाहिँ तपाईँले एड देख्नुभयो भने त्यसमा सपना चाहिँ अनेक हुन्छ।
होइन, किनभने राम्रा नराम्रा पक्ष हाम्रै क्षेत्रमा नि छन्, जम्मैमा हुन्छ।
हाम्रो भाइ बहिनीलाई प्रलोभन दिनको लागि हामी स्टार बनाइदिन्छौँ, यो गरिदिन्छौँ, मुभी खेलाइदिन्छौँ, जसलाई आफ्नो ठेगान हुँदैन उहाँले चाहिँ सबै कुराको ग्यारेन्टी लिइदिनुहुन्छ यो विज्ञापनहरू हेर्नुभयो भने होइन।
अच्छा। हो, हो, हो। अच्छा।
सो यसमा चाहिँ आफै कन्टेस्टेन्ट्सहरू अलर्ट हुनु पर्यो कि म कुन संस्थासँग एसोसिएटेड हुँदैछु, के मेरो आयोजकहरू विश्वासयोग्य छन् त, कि मैले एउटा विज्ञापन हेरेकै भरमा 4-5वटा लाइट क्यामेरा एक्सन देखेकै भरमा चाहिँ मैले पत्याएर भनौँ न त्यो बाटोतिर जाउँ।
अच्छा।
सो यो डिसिजन यदि उहाँले लिन सक्नुभयो भने अब एक्सपिरियन्स त विभिन्न विभिन्नको सम्भवतः गलत हातमा पर्नु हुँदैन, तर कहिलेकाहीँ हामी विभिन्न घटनाहरू हेर्ने गर्छौँ होइन, जुन कोही गलत नियतवश नै यस्ता कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ।
उहाँ गलत हातमा पर्नु हुँदैन भनेर बुझौँ। गरेको पनि हुनसक्छ।
त्यसमा चाहिँ उहाँ आफै अलर्ट हुनु पर्यो। जब केही कुराको त्यस्तो डिमान्ड हुन्छ भने म के भन्ने गर्छु भने उहाँले ब्लेम गर्नुभन्दा पहिला नै त्यस्ता कार्यक्रम बहिष्कार गरेर निस्किनुपर्छ।
हो हो, सफलताभन्दा पहिला स्वयंलाई जोगाउनु पर्यो, होइन?
जुन दिन उहाँलाई थाहा भयो, हजुर, जुन दिन उहाँलाई थाहा भयो कि यहाँभित्र यस्तो यस्तो हुँदैछ, होइन, विभिन्न कन्टेस्टेन्ट्सहरूले मलाई सोध्ने गर्नुहुन्छ, सर यो यो क्राइटेरियाहरू छ भनेर, के गरौँ? सो यो सबैको लागि ओपन छ। जस्तो कसैको कानमा गएर भनिएको छ भने त गलत हो, तर यो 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 क्राइटेरियाबाट तपाईँ अघि बढ्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। यो सबैलाई जानकारी छ भने जो उत्कृष्ट हुन्छ, जसले त्यो क्राइटेरियामा मेहनत गर्नुहुन्छ, उहाँले चाहिँ त्यो ताज लिएर जानुहुन्छ।
यस्तो पनि होला नि, हामी मनुष्यको गुण के हुन्छ भने अधिकांशको, थोरैको हुँदैन,
हजुर, अधिकांश, हजुर।
नाम होस् बदनाम होस् लाइमलाइटमा बसिरहनु पर्छ भन्ने उद्देश्यले गाहरू पनि हुन्छन्। त्यसले गर्दा त्यहाँ दुःख पाउँछन् र थोरै बदनामै भएर पनि चर्चित हुँ भन्ने पनि कसैको ध्येय हुनसक्छ, कोही साँच्चीकै पीडित हुन सक्छन्।
हजुर हजुर
ठिक छ, त्यो पाटो छँदैछ। अब यहाँको त लामो अनुभव छ, त्यस क्षेत्रभित्र हामी त प्रवेश गरेका छैनौँ, यहाँलाई धेरै थाहा छ। अब चाहिँ जस्तो हाम्रो कार्यक्रम हेर्दै गर्दाखेरि कसैलाई लाग्यो, यहाँले त Mrs Nepal world, Mrs Nepal world भनेर चाहिँ कार्यक्रम चलाउनुहुन्छ
हजुर, Nepal world, हजुर हजुर। म विभिन्न उमेर समूहको प्रतियोगिताहरूसँग पनि इन्भल्भ छु, जहाँ मैले ट्रेनिङ दिने गर्छु साना साना भाइ बहिनी, हजुरदेखि लिएर टिनेजरहरूको लागि।
पनि छन्। हो, यी सबैले चाहिँ जस्तो ती साना भाइ बहिनीहरू स्कुलका, भर्खर एसईई दिएका, भर्खर +2 सकेका, होइन, टिन भाइ बहिनीहरू, त्यसै गरी एडल्ट भाइ बहिनीहरू, सँगै हाम्रा यी विवाहित दिदीबहिनीहरू, मिसेस नेपाल वर्ल्ड भनेपछि त उहाँ विवाहिताहरू हुनुभयो, उहाँहरूले पनि उहाँहरूको मनमा आज हाम्रो कार्यक्रम हेरेपछि इच्छा लाग्यो अरे कि ओहो, एकपटक म नि जाउँ न, मसँग केही प्रतिभा छ, त्यसलाई ग्रुमिङ गरौँ, त्यसलाई अझ निखारौँ, परिष्कृत गरौँ भन्ने इच्छा लाग्यो अरे भने उहाँहरूले चाहिँ कसरी यो क्षेत्रमा प्रवेश गर्ने, या मैले सिधै भने तपाईँलाई, तपाईँसँग उहाँहरू के छ सम्पर्कमा आउन सक्नुहुन्छ त?
हजुर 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 हजुर।
त्यसरी मिल्छ, त्यस्तो हुन्छ?
हिजो आज सम्पर्क गर्न त एकदमै सजिलो छ। हामीले फेसबुकमा कसैको नाम सर्च गऱ्यौँ भने फेसबुकमा आइडी भेटिन्छ र मैले आफैलाई यो क्षेत्रको एक्लो बृहस्पति भनेर नभनौँला, किनभने मभन्दा अग्रजहरू पनि धेरै हुनुहुन्छ, होइन?
हजुर हजुर। होइन, छन्, त्यो छन्, तर कस्तो भने अहिले त हामी हाम्रो कार्यक्रम मार्फत हामी अनियर हुँदैछौँ नि त, त्यसले गर्दाखेरि तपाईँलाई नै खोज्छ नि व्यक्तिले त, को व्यक्ति हुन्छ कि अश्विनी झा भनेको।
हजुर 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 हजुर।
तपाईँलाई हामीले चाहिँ उहाँहरूले जस्तो हेरेर चाहिँ सोसल मिडियामा खोज्नु पऱ्यो भने चाहिँ कुन कुन सोसल प्लेटफर्ममा हुनुहुन्छ?
मलाई चाहिँ फेसबुकबाट उहाँहरूले खोज्न सजिलो पर्छ, जसमा मेरो फेसबुक आइडीमा अश्विनी झा भनेर सर्च गर्नुभयो भने र एउटा फ्रेन्ड रिक्वेस्ट या म्यासेज छोड्नुभयो भने चाहिँ उहाँले सम्पर्क गर्न सक्नुहुन्छ।
तपाईँले सहयोग गरिदिनुहुन्छ?
मैले गाइड गरिदिउँला र कसैको भनौँ न एउटा गाइड गर्ने क्रममा को सही को गलत को कति अनुभवी भन्ने कुराहरू सेयर गरिदिन सकौँला, होइन?
अच्छा अच्छा, हो,
किनभने उहाँले चाहेको समयमा सायद म एसोसिएटेड भएको प्रोग्राम नभइदिन सक्छ, तर उहाँले यही समयमा मलाई यो पेजेन्टमा जानु छ, यस्तोमा जानु छ भनेर सो गाइडेन्स चाहनुभयो भने या फलानु फलानु संस्थाको गुड या ब्याड भन्ने कुराहरू उहाँलाई चाहियो भने आफ्नो एक्सपिरियन्स सेयर गरिदिन सकौँला।
अच्छा, हो, थाहा हुने हो, अनुभवी व्यक्तिसँग गएर बुझ्दाखेरि त अन्य कन्टेस्टेन्ट जसमा तपाईँ हुन्न पनि तपाईँले त बताउन सक्नुहुन्छ नि, यो यस्तो यस्तो छ, यसका प्रोज एन्ड कन्स यी हुन्, फाइदा बेफाइदा यो छन्, तपाईँले यो तयारी गर्नुपर्छ भनेर, होइन त?
हजुर हजुर हजुर, पक्कै पनि, हजुर,
त्यो गाइड त गरिदिनुहुन्छ, व्यस्त हुनुहुन्छ, गर्नु भ्याउनुहुन्छ?
पक्कै पनि गर्न सक्छ। सबैजनाको नभ्याइएला, तर के हुन्छ भने मलाई के लाग्छ भने यदि कसैमा त्यो जिद्दीपना छ भने म बाध्य हुन्छु रिप्लाई गर्नलाई, होइन?
ओभरअल चाहिँ अच्छा अच्छा, यत्तिकै सोध्यो।
कसैले लाइटली अब भनौँ न हेलो हाई गर्न थाल्नुभयो भने त पक्कै पनि आफ्नो विभिन्न कामहरू हुन्छ, तर कोही मलाई आफै पनि थाहा हुन्छ नि यो मान्छे उहाँको प्रोफाइल म पनि चेक गरौँला, यो मान्छे वास्तवमै यो क्षेत्रको लागि पर्फेक्ट हुनुहुन्छ।
हजुर, हो,
अब त्यहाँ पनि तपाईँले लुक्सको कुरा गर्नुहुन्छ, त्यो म भन्दिनँ, उहाँको टोटल सोसल मिडिया स्क्रोल गरेर उहाँको आइडिया एन्ड आइडियोलोजीहरू, उहाँले पोस्ट गर्ने कुराहरू सबै, हजुर हजुर हजुर, त्यो सबै बुझेर पक्कै उहाँलाई गाइड गर्छु।
थाहा हुन्छ, थाहा हुन्छ, उहाँले राखेको जिज्ञासाबाटै थाहा हुन्छ व्यक्ति कस्तो भनेर त, होइन?
किन भन्दाखेरि यदि मैले कसैलाई हेल्प गर्न सकेँ भने र उहाँको जिन्दगी करियर बन्यो भने त्यसले मलाई ठुलो सन्तुष्टि दिन्छ।
हो, त्यो पुण्य पनि हो।
आफू हजुर पुण्य भन्दा पनि म जुन क्षेत्रमा छु त्यसमा 5-10 जना सहयोग गरेर एउटा ठुलो ठुलो ठाउँमा पुर्याउन सकेन भने म त्यो क्षेत्रमा आएको के काम भयो र, होइन?
एकदम एकदम। अश्विनीजी, यो संवादको क्रममा यहाँलाई के भन्न मन लागेको, मैले सोध्न छुटाएको होइन, प्रश्न त हजारौँ हुन्छन् होइन, तर भने आजको यो बसाइमा चाहिँ यो कुरा चाहिँ भन्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो के लागेको छ भने अन्तिममा तपाईँको त्यो भनाइ सँगसँगै हामी यो कार्यक्रमलाई बिट मार्दछौँ।
हजुर। मैले अघि पनि कुरा गरेको थिएँ र फेरि के फोकस गर्न चाहन्छु भने यदि मोडलिङ या ब्युटी पेजेन्ट क्षेत्रमा कोही सहभागी इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले एक्सपिरियन्स संस्था, एक्सपिरियन्स व्यक्तिहरू को बारेमा जानेर मात्रै त्यसमा सहभागिता जनाउँदा चाहिँ राम्रो हुन्छ। उहाँको करियर पनि अगाडि बढाउन सजिलो हुन्छ, होइन? नभए यो क्षेत्रमा या धेरै क्षेत्रहरूमा ठगिने सम्भावना हुन्छ, जसको कारणले गर्दा यो संस्था या यो क्षेत्रप्रति नै वितृष्णा जाग्दछ।
हो।
हामी एउटा यही क्षेत्रमा 2 दशकको समय बिताइसकेको हुनाले यो क्षेत्रको धेरै बदनामी होस् भन्ने चाहँदैनौँ, किनभने यो मर्यादित रह्यो भने मेरो पनि जुडेको र कसैलाई भोलि भन्न पाउँदा कि म मोडलिङ र ब्युटी पेजेन्ट क्षेत्रलाई प्रतिनिधित्व गर्दछु भनेर कतै भन्न पाउँदा मेरो पनि शिर ठाडो होस्। त्यसको लागि चाहिँ उहाँले के गर्नु पर्यो भन्दाखेरि सही संस्था र अनुभवी व्यक्तिहरूलाई चाहिँ चुज गर्नु पर्यो। नयाँले ठाउँ नपाउने भन्ने चाहिँ होइन, तर नयाँले चाहिँ एउटा अनुभवीको टिम बनाउँदा चाहिँ पक्कै राम्रो हुन्छ, या अनुभवीहरूसँग सिकेर नयाँ पनि आउँदा राम्रो हुन्छ। सो मुख्यतः नयाँ आउने भाइ बहिनीहरूको लागि हजुर त्यो ध्यान दिनु पर्यो।
त्यो कुरामा ध्यान दिनु पर्यो। यति कुरामा ध्यान दिएर उहाँहरू आउनुभयो भने लुटिने र फस्ने चान्स चाहिँ कम हुन्छ, किनभने हरेक क्षेत्रमा यस्तो कुनै क्षेत्र छैन जहाँ बिक्री नभएको होस्, हरेक ठाउँमा हुन्छ नि।
यो क्षेत्र राम्रो छ, हजुर कम हुन्छ। हजुर। र अर्को कुरा, कसैले कसैलाई झुटो आश्वासन दिँदैछ भने पहिला त्यो व्यक्तिको बारेमा हिजो आज सर्च गर्न एकदमै सजिलो छ, गुगलमा उसको प्रोफाइल चेक गर्न सकिन्छ, फेसबुकमै पनि उसको टोटल डाटाहरू हेर्न सकिन्छ।
त्यसको एउटा राम्रो हजुर। अहिले त हो।
सो त्यसबाट ठगिने सम्भावना कम हुन्छ, होइन?
अच्छा अच्छा, हो।
नभए मैले मौका पाएँ र आज मैले यहाँ ठुला ठुला गफहरू लगाइदिएँ भने त्यो त्यति राम्रो हुँदैन।
हो,
र यही कुरा दर्शकले या हजुरहरूले क्रस चेक गर्नुभयो भने चाहिँ के हुन्छ भने म माथि विश्वसनीयता बढ्छ।
त्यो थाहा हुन्छ अहिलेको समय त। हो।
सो उहाँहरूले पनि कुनै संस्था या व्यक्ति चुज गर्दाखेरि विश्वसनीयताको आधारमा चुज गर्दाखेरि ठगिने सम्भावना कम हुन्छ।
हस्, thank you so much.
Thank you.